थियौँ। म भूमिका बाँध्नै परेन, तपाईँहरू पुरानै सबै पुरानो हुन्छ। त्यसैले हिजो हामीले यो अक्षांशको बारेमा चर्चा गऱ्यौँ, लेटिच्युड लाइनको बारेमा चर्चा गऱ्यौँ। अक्षांश रेखा पूर्व पश्चिम दिशामा खिचिएको हुन्छ भूमध्य रेखालाई आधार बनाएर। योसँग रिलेटेड लाइनहरू के के रहेछ? डोल्डम्स लाइन, घोडे अक्षांश रहेछ, कर्कट रेखा रहेछ, त्यसपछि मकर रेखा रहेछ, सुमेरु वृत्त रहेछ, कुमेरु वृत्त रहेछ। यी चर्चा हामीले हिजो गरिसकेका छौँ। त्यसैले आज यसलाई म छोड्दै, आज यो विषयलाई म छोड्दै अर्को विषयमा म प्रवेश गर्छु। अर्को म्याप बनाउनु होला है तपाईँले, अब अर्को म्याप बनाउनु होला। ल मैले छोडेँ। अब म कहाँनिर जान्छु भने अर्को म्याप है, तपाईँ ठ्याक्कै यो पृथ्वीको अर्को म्याप तपाईँहरू बनाउनु होला। यो म्यापबाट हामी केही कुराहरू हेर्ने छौँ है त, केही कुराहरू हेर्ने छौँ। यसमा के के रहेछ भनेर अब जाउँ। यो पृथ्वीको यसरी बीच भागबाट रेखा कोरिएको छ, उत्तर र दक्षिण ध्रुवलाई जोड्ने गरी यो रेखा कोरिएको छ। यो रेखालाई के भनिन्छ भनेर मैले तपाईँलाई भन्नु परेन, तपाईँहरू बुझिहाल्नुहुन्छ। ल भन्नुहोस्, यो रेखालाई के भनिन्छ? पृथ्वीको यो उत्तरी ध्रुव र दक्षिणी ध्रुव दुईटै ध्रुवलाई जोड्ने गरी खिचिएको रेखालाई के भनिन्छ? हो, प्रधान मध्याह्न रेखा भनिन्छ। यसलाई मैले भन्नै परेन, अस्ति पनि हामीले चर्चा गरेका छौँ। यही रेखालाई प्रधान अनि मध्याह्न यानि कि प्राइम मेरिडियन लाइन यसलाई भनिन्छ। यही हो प्रधान मध्याह्न रेखा, ख्याल गर्ने। त्यसैले पृथ्वीको उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म खिचिएको यो काल्पनिक रेखालाई नै हामी प्राइम मेरिडियन लाइन यानि कि प्रधान मध्याह्न रेखा भन्छौँ। ल भन्नुहोस्, यो प्रधान मध्याह्न रेखा कति लामो छ, यसको लम्बाइ कति रहेको छ तपाईँलाई सोधेछ। ल भन्नुहोस्, कति लामो छ यो रेखा? हो, यो रेखा 20,000, हेर त यसको लम्बाइ 20,014 किलोमिटर यसको लम्बाइ रहेको छ। हिजो पनि अस्ति पनि चर्चा गरेका छौँ हामीले। यहाँ कतिवटा महादेश छ ल भन्नुहोस्? महादेश यो प्रधान मध्याह्न रेखामा कतिवटा कन्टिनेन्ट छ? महादेश हो, यसमा 3वटा महादेश पर्छ, एकदम ठिक। यसमा 3वटा अस्ति चर्चा गरियो। यहाँनिर युरोप छ, यहाँनिर अफ्रिका छ, यहाँ अन्टार्क्टिका छ। त्यसैले युरोप, अफ्रिका, अन्टार्क्टिका गरी 3वटा महादेश यहाँ पर्छन्। अनि कतिवटा देश भन्नुहोस्, यो लाइनमा कति देश? 8वटा देश पर्छन्। मैले यो पनि तपाईँलाई चर्चा गरिसकेको छ। 8वटा देश पर्छन्, मैले यो चर्चा गरिसकेको छ। ल भन्नुहोस्, कुन कुन देश पर्छन्? ल ठ्याक्कै भन्नुहोस् त, प्रधान मध्याह्न रेखामा रहेका 8 देशहरू कुन कुन हुन्? ठ्याक्कै भन्नुहोस्, जो मैले अस्ति चर्चा गरेको छ। ल भन्नुहोस् त ठ्याक्कै कुन कुन देश होला? यसमा चाहिँ रहेका देशहरू हेर्नुहोस् है, यहाँनिर France, Spain, France, Spain, UK, France, Spain, UK छ युरोपबाट। अफ्रिकाबाट Mali, Algeria, Ghana, Togo, Burkina Faso. त्यसैले युरोपबाट 3वटा देश, अफ्रिकाबाट 5वटा देश, एकदम भुवनजी ठिक। त्यसैले टोटल यहाँ 8वटा देशहरू रहेका छन्। अस्ति हामीले यो बारेमा चर्चा गरिसकेका छौँ। त्यसैले युरोपबाट कुन कुन रहेछ भन्दा युरोपबाट बेलायत, फ्रान्स र स्पेन। बेलायत, फ्रान्स, स्पेन युरोपबाट। अनि त्यसपछि अफ्रिका महादेशबाट Mali, Algeria, Ghana, Togo, Burkina Faso. यो तपाईँलाई थाहा छँदैछ। यति मैले कुरा तपाईँलाई राखेँ। ल, यति मैले तपाईँलाई राखेँ। यसरी यो प्रधान मध्याह्न रेखा रहेछ जसले पृथ्वीलाई दुई भागमा बाँड्छ, पूर्वी गोलार्ध, पश्चिम गोलार्ध। ल हेर्नुहोस्, यो प्रधान मध्याह्न रेखाले पृथ्वीलाई दुई भागमा बाँडेको छ, पूर्वी गोलार्ध र पश्चिम गोलार्ध गरी।
यहाँले दुई भागमा बाँडेको छ। 8वटा देश छ दिवेशजी, या 8वटा देश पर्छन्, मैले त्यही भनिरहेको छ। अब यो प्रधान मध्याह्न रेखालाई बेस बनाएर सम्झिनुहोस् है। अब तपाईँहरू अब सम्झिनुहोस्, प्रधान मध्याह्न रेखालाई बेस बनाई, यो रेखालाई बेस बनाई उत्तरी ध्रुवबाट यहाँ हेर्नुहोस् दक्षिण ध्रुवसम्म, यसरी उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म, यता पनि हेर्ने, उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म खिचिएका काल्पनिक रेखाहरूलाई के भनिन्छ? ल भन्नुहोस्। यिनै रेखाहरूलाई हामी के भन्छौँ? देशान्तर रेखा भन्छौँ। यही हो लङ्गिच्युड लाइन। ख्याल गर्ने, प्राइम मेरिडियन लाइन यो छ नि, प्राइम यो प्रधान मध्याह्न रेखा, यो प्रधान मध्याह्न रेखालाई आधार बनाई उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म खिचिएको रेखा नै देशान्तर रेखा हो, लङ्गिच्युड लाइन हुन्। यति तपाईँले ख्याल गर्नुहोस्। यी सबै रेखाहरू के भए? देशान्तर रेखा भए। यस्ता देशान्तर रेखाहरू कहाँ खिचिएको हुन्छ ल भन्नुहोस्, कहाँ? पृथ्वीको यो रेखा कुन ठाउँमा खिचिएको हुन्छ ल भन्नुहोस् त, कुन ठाउँमा खिचिएको हुन्छ भन्ने हो भने हेर्नुहोस्, पूर्व र पश्चिम गोलार्ध कहाँ खिचिएको हुन्छ भन्दा देशान्तर रेखाहरू पूर्व पश्चिम गोलार्धमा खिचिएको हुन्छ। पूर्व पश्चिम गोलार्धमा खिचिन्छ देशान्तर रेखा है। कुन दिशामा खिचिन्छ? अब तपाईँलाई यहाँनिर चाहियो देशान्तर रेखा कुन दिशामा खिचिन्छ भनेर आयो भने यस्ता देशान्तर रेखाहरू कुन दिशामा ल भन्नुहोस्। देशान्तर रेखा उत्तर दक्षिण दिशामा, यहाँ हेर्नुहोस् कुन दिशामा खिचिन्छ भन्ने हो भने उत्तर अनि दक्षिण, उत्तर दक्षिण दिशामा यस्ता रेखाहरू खिचिएको हुन्छ। उत्तर दक्षिण दिशामा खिचिएको हुन्छ। ख्याल गर्ने, कता खिचिन्छ? पूर्व पश्चिम गोलार्धमा खिचिन्छ। हेर्नु त, पूर्वी गोलार्ध, पश्चिम गोलार्ध, पूर्व पश्चिम गोलार्धमा खिचिन्छ। कुन दिशामा? उत्तरदेखि दक्षिण हैन दिशामा खिचिएको हुन्छ है। यसलाई यति तपाईँले ख्याल गर्ने। कति कति डिग्रीको फरकमा कोरिएको हुन्छ? तपाईँलाई लङ्गिच्युड लाइन कति कति डिग्रीको ग्यापमा कोरिएको हुन्छ भनेर आयो भने यो चाहिँ हेर्नुहोस्, एक एक डिग्रीको ग्यापमा कोरिएको हुन्छ, एक एक डिग्रीकै ग्यापमा कोरिएको हुन्छ। जुन रेखाहरू हेर्नु, जुन रेखाहरू यो पूर्वी गोलार्धमा 180वटा खिचिन्छ, पश्चिम गोलार्धमा 180वटा खिचिन्छ। हेर्नु त, पूर्वी गोलार्धमा 180, पश्चिम गोलार्धमा 180। हेर्नुहोस् है, यसरी गरी टोटल देशान्तर रेखाहरू कतिवटा खिचिएको हुन्छ भन्ने हो भने यस्ता रेखाहरू टोटल 360वटा खिचिएको हुन्छ। त्यसैले देशान्तर रेखाहरू 360वटा खिचिन्छ टोटल। हेर्नुहोस्, यस्ता रेखाहरू टोटल 360वटा खिचिन्छ। त्यसैले देशान्तर रेखा कति? 360। अक्षांश रेखा कति? 180। ख्याल गर्ने। अनि देशान्तर रेखा पनि एक एक डिग्रीको ग्यापमा कोरिने, अक्षांश रेखा पनि एक एक डिग्रीको ग्यापमा कोरिने। ल हेर्नुहोस् है कस्तो छ मिलेको। तर देशान्तर रेखा उत्तर दक्षिण दिशामा खिचिने, अक्षांश रेखा पूर्व पश्चिम दिशामा खिचिने। ल हेर्नुहोस्, देशान्तर रेखा खिच्दाखेरि प्रधान मध्याह्न रेखालाई आधार बनाउने अनि अक्षांश रेखा खिच्दाखेरि भूमध्य रेखालाई आधार बनाउने। ल हेर्नुहोस् फरक, हेर्नुहोस् है, ख्याल गर्ने। यसरी तपाईँले ख्याल गर्ने। र यस्ता देशान्तर रेखाहरू 360वटा खिचेको हुन्छ। पूर्वी गोलार्धमा 180, पश्चिम गोलार्धमा 180, टोटल 360वटा खिच्छ। त्यसैले तपाईँलाई के हो देशान्तर रेखा भनेर कसैले सोध्यो भने, लङ्गिच्युड लाइन के हो भनेर आयो भने प्रधान मध्याह्न रेखालाई बेस बनाएर नर्थ पोलबाट साउथ पोलसम्म खिचिएका यिनै रेखाहरू नै देशान्तर रेखा हुन् भनेर भन्नु पर्यो। र यस्ता रेखाहरू एक एक डिग्रीको ग्यापमा कोरिन्छ। यस्ता रेखाहरू पूर्वी गोलार्ध र पश्चिम गोलार्धमा कोरिएको हुन्छ।
यस्ता रेखाहरू उत्तरी गोलार्धदेखि दक्षिण गोलार्धसम्म खिचिएको हुन्छ। जुन रेखा पूर्वी गोलार्धमा 180, पश्चिम गोलार्धमा 180, टोटल 360 वटा खिचिएको हुन्छ। ल भने यसको महत्त्व के छ? तपाईलाई अब सोधेछ कसैले, ल भन्नुहोस् देशान्तर रेखाको महत्त्व के रहेको छ भनेर सोधियो कसैले। हो अनिसजी, एकदम ठिक, एकदम ठिक। किनभने देशान्तर रेखाको महत्त्व भनेको टाइम पत्ता लगाउने हो, ख्याल गर्ने। त्यसैले यसको महत्त्व भनेकै टाइम पत्ता लगाउने हो। समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिइन्छ, ख्याल गर्ने, सहयोग लिइन्छ। अनि अक्षांश रेखाको सहयोग के छ? डिसिएल, यता आएर टाइम, यसलाई ख्याल गर्ने। त्यसले दूरी पत्ता लगाउनु पर्यो, हावापानी पत्ता लगाउनु पर्यो, त्यतिखेर अक्षांश रेखा। जब टाइम पत्ता लगाउनु पर्यो त्यतिखेर देशान्तर रेखा। यो बिर्सनै भएन है, यो त बिर्सनै भएन। ल, यो विश्वमा देशान्तर रेखालाई बेस बनाएर समय कहिलेबाट पत्ता लगाउन सुरु गरियो? ल भन्नुहोस् त ठ्याक्कै। देशान्तर रेखालाई आधार बनाई विश्वमा कहिलेबाट समय पत्ता लगाउन सुरु भयो? हो ठिक, रविन्द्रजी लगायतले आन्सर ठ्याक्कै दिनुभयो कि सन् 1884 अनि नोभेम्बर 1 तारिकबाट यो देशान्तरलाई आधार बनाई विश्वमा समय पत्ता लगाउन सुरु भएको रहेछ। यति कुरा तपाईँले ख्याल गर्ने है त। ए तल देखिएन क्या? ए ल ठिक छ, देखिएन रहेछ है, तल चाहिँ अलिक देखिएन रहेछ, मैले बुझेँ। ल अब म माथि नै लेख्छु, अलिकति माथि लेख्ने भएँ है। ल 1884 नोभेम्बर 1 तारिकबाट विश्वमा समय पत्ता लगाउन सुरु भएको। यहाँ हेर्नुहोस् ठ्याक्कै डेट 1884 नोभेम्बर 1बाट यो विश्वमा समय पत्ता लगाउन सुरु भएको रहेछ। ल अब सर ल फेरि भनिदिनु भन्न थाल्नुभयो आरकेजी, म ढिलो आएँ भन्नुहुन्छ। ल ल लेखेको, ल ल मैले बुझेँ है। अब यति ढिलो आएर त फेरि सबै रिपिट गरेर त कसरी भ्याइयो र, कसरी भ्याइयो र? ल म फेरि आएँ। ल अलिकति तपाईँहरू केही साथीहरू अलिकति ढिलै पनि आउनुभयो कि जस्तो लाग्यो। ल हेर्नुहोस्, आज हामी धेरै ढिलो भयो भनेर ल अब धेरै ढिलो भएर यसरी चाहिँ हुँदैन है, यसरी ढिलो किनभने सबै साथीलाई असर पर्छ। तपाईँहरू टाइममै आउनुहोस्। हामी आज लङ्गिच्युड लाइनको बारेमा पढ्न गइरहेका छौँ। आजको हाम्रो मेन टपिक हो देशान्तर रेखा। देशान्तर रेखा के हो भन्ने हो भने पृथ्वीमा यो प्रधान मध्याह्न रेखालाई बेस बनाएर उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म खिचिएका रेखाहरू नै देशान्तर रेखाहरू हुन्। यस्ता रेखा 360 वटा हुन्छ। यस्ता देशान्तर रेखाहरू पूर्वी गोलार्धमा 180, पश्चिम गोलार्धमा 180, टोटल 360 हुन्छ। देशान्तर रेखाको महत्त्व के रहेछ? समय पत्ता लगाउने हो। कहिलेबाट? 1884 नोभेम्बर 1बाट समय पत्ता लगाउन सुरु भयो विश्वमा। अनि यस्ता देशान्तर रेखाहरू एक एक डिग्रीको फरकमा कोरिएका हुन्छन्, एक एक डिग्रीको फरकमा कोरिएका हुन्छन्। हो, अब चाहिँ हामीले के गर्यौँ? हो, अजयजीले सोध्दै हुन्छ, हामीले के गर्यौँ? विश्वमा त यो टाइम भयो, यहीँबाट समय पत्ता लगाउन सुरु गरियो। नेपालले कहिलेबाट देशान्तर रेखालाई आधार बनाएर समय पत्ता लगाउन थालो भन्ने आयो भने अब ल भन्नुहोस् कहिलेबाट? ल भन्नुहोस् त, नेपालले कहिलेबाट समय पत्ता लगाउन सुरु गरौँ? तपाईँलाई क्वेसन आएछ मान्लिउँ, नेपालले चाहिँ कहिलेबाट? हो, 2042 वैशाख 1 गतेबाट। ल हेर्नुहोस्, नेपालले 2042 साल वैशाखको 1 गतेबाट समय पत्ता लगाउन सुरु गरौँ। तपाईँले पढ्नु भएकै छ, गौरी शङ्कर हिमाललाई काटेर गएको। ल हेर्नुहोस्, गौरी शङ्कर हिमाल, गौरी शङ्कर हिमाललाई काटेर गएको, ख्याल गर्ने, गौरी शङ्कर हिमाललाई काटेर गएको कति डिग्री? कति डिग्री भन्नुहोस् त? गौरी शङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट। ल हेर्नुहोस्, 86 डिग्री 15 मिनट यो पूर्वी देशान्तर हो। ख्याल गर्नुहोस् है, पूर्वी देशान्तर, किनभने नेपालले कति डिग्रीलाई आधार बनायो त समय पत्ता लगाउँदा भन्दा 86 डिग्री 15 मिनटलाई आधार बनाएको छ है। गौरीशङ्कर हिमाललाई काटेर गएको, यो कुन जिल्लामा छ? दोलखा। हेर्नुहोस्, दोलखा जिल्लामा अवस्थित गौरीशङ्कर हिमाल, यो हिमाललाई बेस बनाएर यसरी हामीले समय निर्धारण गर्यौँ। 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई बेस बनाई समय निर्धारण गर्यौँ, जो दोलखा जिल्लामा रहेको छ। यसलाई ख्याल गर्ने। र यो गौरीशङ्कर हिमाल अब कुन हिम श्रृङ्खलामा पर्छ? रोलवालिङ। हेर्नुहोस्, रोलवालिङ हिम श्रृङ्खलामा पर्छ, हिम श्रृङ्खलामा यो पर्छ, रोलवालिङ हिम श्रृङ्खलामा पर्छ गौरीशङ्कर हिमाल है, ख्याल गर्ने। र यो हिमालको उचाइ कति छ भन्ने भने यो गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर उचाइ छ, 7134 मिटर उचाइ छ। र यसको अर्को नाम पनि छ, गौरीशङ्कर हिमाललाई नि के भनिन्छ? पवित्र पहाड। हेर्नुहोस्, यसै हिमाललाई पवित्र पहाड भनेर पनि भन्ने गरिन्छ, पवित्र पहाड है गौरीशङ्कर हिमाल। साथसाथै गौरीशङ्कर हिमालको अर्को नाम पनि छ, त्यो हो पाथीभरा हिमाल। हेर्नुहोस्, पाथीभरा हिमाल, पवित्र पहाड, पाथीभरा हिमाल, ख्याल गर्ने, यही गौरीशङ्कर हिमाललाई नै भन्ने गरिन्छ है। त्यसैले नेपाली कहिले प्रमाणिक समय निर्धारण गरौँ? 42 वैशाख 1 गते। कुन हिमाललाई आधार बनाएर? गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई बेस बनाई नेपालले समय निर्धारण गरौँ। यो समय यो डेटबाट लागू छ र हाम्रो समय बेलायतको जुन समय छ ग्रिनविच मिन टाइम, हेर्नुहोस् त, यो समयभन्दा नेपालको समय कति चलाक छ ल भन्नुहोस्, कति चलाक छ? हो भुवनजी ठिक, हाम्रो नेपालको समय ग्रिनविच मिन टाइम भन्दा नेपालको समय 5 घन्टा 45 मिनट चलाक छ, 5 घन्टा 45 मिनट चलाक रहेको छ। ख्याल गर्ने, हाम्रो समय यति चलाक छ, यति छिटो छ। हामी केमा चलाक छौँ? यही समयमा चलाक छौँ। अरू सबै कुरामा उनीहरू चलाक छन्, हामी यही समयमा चाहिँ अलिकति चलाक रहेछौँ। ख्याल गर्ने, हाम्रो चलाक भनेको यति नै हो, अरू सबै कुरामा उनीहरू चलाक छन् है। यति कुरा मैले त राखेँ। अब त्यसपछि म अब कहाँ जान्छु भने ख्याल गरौँ, यो चाहिँ देशान्तर रेखाको बारेमा एउटा अलिक बढी तपाईँहरूलाई सोधिरहन्छ। त्यो के सोध्छ भने नि, यो टपिकको बारेमा अलिक बढी सोध्ने भनेको यो टपिकमा त्यो के हो भने इन्टरनेसनल डेट लाइन पनि हो, ख्याल गर्ने। त्यसैले हामी त्यसैमा गयौँ। अन्तर्राष्ट्रिय, हेर्नुहोस् है, अन्तर्राष्ट्रिय तिथि रेखा, इन्टरनेसनल डेट लाइन, अन्तर्राष्ट्रिय तिथि रेखा। ल भन्नुहोस्, अन्तर्राष्ट्रिय तिथि रेखा कति डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ? ल भन्नुहोस्, यो बारम्बार सोध्ने क्वेसन हो। कति डिग्री देशान्तर रेखालाई इन्टरनेसनल डेट लाइन भनिन्छ? ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै। हो ठिक छ, 0 डिग्री, केहीले 0 डिग्री भन्नुभएको छ, केहीले 0 डिग्री, केहीले 84 डिग्री, केहीले 0 डिग्री। ल कविताजी 0 डिग्री। अब सुन्नुहोस्, केलाई चाहिँ इन्टरनेसनल डेट लाइन भन्ने भएर हामीलाई यो युनिटमा धेरै सोध्ने क्वेसन, वास्तवमा यसको आन्सर धेरैले ठिक दिनुभएको छ है, धेरैले ठिक दिनुभएको छ यसको चाहिँ, रविन्द्रजी लगायतले। अब के बुझ्ने भने इन्टरनेसनल डेट लाइन भनेको चाहिँ कति डिग्री देशान्तर रेखालाई भनिन्छ भन्ने आयो भने इन्टरनेसनल डेट लाइन भनेको चाहिँ 180 डिग्री देशान्तर रेखालाई भनिन्छ। ख्याल गर्ने, 180 डिग्री देशान्तर रेखा नै इन्टरनेसनल डेट लाइन। ख्याल गर्ने, 180 डिग्री देशान्तर रेखा नै अन्तर्राष्ट्रिय तिथि रेखा हो है। यसरी यसलाई तपाईँले ख्याल गर्ने र देशान्तर रेखासँगै रिलेटेड हो यो। र देशान्तर रेखाको महत्त्व के रहेछ? समय पत्ता लगाउने र 1 डिग्री देशान्तर रेखा बराबर कति समय हुन्छ होला भन्नुहोस् त। लौ त, कसले भने 1 डिग्री देशान्तर रेखामा कति समय हुन आउँछ? ल भन्नुहोस्, कति समय हुन आउँछ 1 डिग्रीमा? हजुर, 1 डिग्रीमा 4 मिनट, 4 मिनट समय फरक पर्छ 1 डिग्री देशान्तर रेखामा। ख्याल गर्नुहोस् है, 4 मिनट। 15 डिग्री देशान्तर रेखामा 1 घन्टा समय फरक पर्छ, 1 घन्टा। 15 डिग्रीमा 1 घन्टा समय फरक पर्छ। यति तपाईँले ख्याल गर्ने। यसरी मैले के रहेछ भन्ने कुरा मैले तपाईँलाई राखेँ। इन्टरनेसनल डेट लाइन भनेको 180 डिग्रीलाई भनिँदो रहेछ। ल भन्नुहोस् त, यो अन्तर्राष्ट्रिय तिथि रेखा कतिवटा भन्छ? ल भन्नुहोस् त ठ्याक्कै 180 डिग्री देशान्तर रेखा कतिवटा चाहिँ हुँदो रहेछ त है? कतिवटा यस्ता रेखाहरू हैन, यस्ता 180 डिग्री यो देशान्तर रेखा कतिवटा हुन्छ भनेर तपाईँलाई सोधेछ। ल भन्नुहोस् त कतिवटा हुन्छ? 2वटा हुन्छ, 4वटा हुन्छ, हो, 360वटा हुन्छ हो। तपाईँहरूले जे होस् धेरैले आन्सर दिनुभएको छ, कसैले एउटै हुन्छ भन्नुभएको छ। हेर्नुहोस् है, कसैले 360वटा हुन्छ, कसैले 2टा हुन्छ, कसैले 4वटा हुन्छ, कसैले एउटै हुन्छ। ल जे होस् तपाईँहरूको फरक फरक आएको छ। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय तिथि रेखा भनेको जुन छ 180 डिग्री, यो ठाउँ कुन ठाउँ हो भनेर पहिले हेर्ने, कुन ठाउँ हो, कहाँनिर छ यो भनेर हेर्ने पहिले। ल भनेपछि यो ठाउँ कहाँनिर छ? इन्टरनेसनल डेट लाइन यो पृथ्वीमा कहाँनिर छ? ठ्याक्कै भन्नुहोस्, कुन ठाउँमा होला? हो, अन्तर्राष्ट्रिय तिथि रेखा कहाँनिर पर्छ भनेर सोध्यो भने तपाईँले यो अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ हेर्नुहोस् है, अन्तर्राष्ट्रिय तिथि रेखा चाहिँ मैले यसलाई यतापट्टि मेटेँ। इन्टरनेसनल डेट लाइन चाहिँ कहाँनिर छ भनेर आयो भने यो इन्टरनेसनल डेट लाइन प्रशान्त महासागरको बिचमा, प्रशान्त महासागरको बिचमा, प्रशान्त महासागरको बिचमा उत्तरी गोलार्ध र दक्षिण गोलार्धसम्म खिचिएको छ। यही हो प्रशान्त महासागरको बिचमा। हेर्नु त, यो प्रशान्त महासागर हो नि, हेर्नु त, अस्ति हामी म्यापमा देखायौँ नि, यता पनि प्रशान्त यता पनि भन्यौँ नि, हो प्रशान्त महासागरको बिचमा यो उत्तरी गोलार्धबाट दक्षिण गोलार्धसम्म खिचिएको छ। ख्याल गर्ने। त्यसैले तपाईँलाई इन्टरनेसनल डेट लाइन कहाँनिर रहेको छ भनेर कसैले सोध्यो भने तपाईँले भन्नु पर्यो प्रशान्त महासागरको बिचमा उत्तरी गोलार्धबाट दक्षिण गोलार्धसम्म यो रेखा खिचिएको हुन्छ भनेर भन्नु पर्यो है। जो हामीले अस्ति म्यापमै भन्यौँ, प्रशान्त महासागर यो पश्चिम गोलार्धमा पनि छ, पूर्वी गोलार्धमा पनि छ। र यो सम्झिनुहोस्, यो प्रधान मध्य रेखा भयो नि, यो प्रधान मध्य रेखाको अन्तिम बिन्दु भनेकै 180 डिग्री हो। हेर्नुहोस्, यताबाट आए यो ठाउँ हो, यताबाट आए यो ठाउँ हो, जुन एकै ठाउँमा पर्छ, एकै ठाउँमा पर्छ। जस्तै मलाई हेर्नुहोस् तपाईँहरू, मलाई मेरो यो बिच भागबाट एउटा रेखा गएको छ, यो बिच भागबाट एउटा रेखा गयो, यो रेखा भनेको प्रधान मध्याह्न रेखा। ल हेर्नुहोस् त, मेरो ठिक बिच भागबाट एउटा गएको छ प्रधान मध्याह्न। हेर्नुहोस् यो रेखा ठ्याक्कै हेर्नुहोस्, किनभने विश्वको भूगोलको सर भएको हुँदा मेरो ठ्याक्कै मिलाइदिएको छ, सायद तपाईँहरूको मिल्छ मिल्दैन मलाई थाहा भएन। मेरो यो बिच भागबाट हेर्नुहोस् यसरी ठ्याक्कै यसरी गएको छ रेखा हो। अब सम्झिनुहोस्, यो प्रधान मध्य रेखा यहाँनिर छ, सम्झिनुहोस्। अब योबाट राइट लागेँ म, यसा यता राइट लागेँ मैले, यहाँ हेर्नुहोस् अन्तिम बिन्दु यहाँ हेर्नुहोस्, राइट लाग्दाखेरि अन्तिम बिन्दु जुन छ नि यहाँ 180 डिग्री, यो 180 डिग्री भनेको यहाँनिर नाक आयो मेरो, हेर्नुहोस् नाक ठ्याक्कै यताबाट आउँदा नाकमा ठ्याक्कै यहाँ ठोकियो, यहाँ हेर्नुहोस् पूर्वी साइडमा यहीँनिर ठोकियो। अब तपाईँ लेफ्टबाट जानुहोस्, यहाँबाट आउँदा पनि यही नाकमै ठोकिन्छ। अब यो नाक कतिवटा हुन्छ? एउटै हुन्छ। ल त्यसैले यो इन्टरनेसनल डेट लाइन भनेको जताबाट गए पनि यो ठोकिने अन्तिम बिन्दु रहेछ भनेर सम्झिने। त्यसैले इन्टरनेसनल डेट लाइन एउटै हुन्छ भनेर बुझ्ने। अब यो नाकमा के रहेछ भन्दा यहीँनिर के रहेछ? महासागर रहेछ। कुन महासागर छ? प्रशान्त महासागर रहेछ। यही प्रशान्त महासागर चाहिँ मा र यो इन्टरनेसनल डेट लाइन के रहेछ? माथिदेखि तलसम्म खिचिएको रहेछ। यति तपाईँले ख्याल गर्ने र यसलाई तपाईँले ख्याल गर्ने। बुझ्नुभयो नि कुरो? अब त बुझ्नुभयो। त्यसैले यो रेखा एउटै हुन्छ जो प्रशान्त महासागरको बिचमा उत्तरी ध्रुवबाट दक्षिण ध्रुवसम्म यो इन्टरनेसनल डेट लाइन खिचिएको हुन्छ। ल त्यसैले एउटै हुन्छ भनेर ख्याल गर्ने। ए ल ल ल, रविन्द्रजीले पनि एउटै हुन्छ भनेर भन्नुभएको छ, वास्तवमा एउटै हुन्छ है। अब मैले तपाईँलाई सोध्छु, यो इन्टरनेसनल डेट लाइन कस्तो हुन्छ? आकार भन्नुहोस्, यो रेखाको आकार कस्तो हुन्छ? ल भन्नुहोस् त, ठ्याक्कै कस्तो आकारको हुन्छ? ल त हो, यो इन्टरनेसनल डेट लाइन दुई खालको हुन्छ है, दुई खालको। तपाईँलाई यहाँनिर झुक्याउँछ। अन्तर्राष्ट्रिय तिथि रेखा कस्तो आकारको हुन्छ भन्ने आयो भने यो अन्तर्राष्ट्रिय रेखा जमिनमा आयो, जमिनको भागमा, स्थल भागमा यो रेखा बाङ्गो टिङ्गो खिचिएको हुन्छ। बाङ्गो अनि टिङ्गो, बाङ्गो टिङ्गो खिचिन्छ जमिनमा, ख्याल गर्ने। तर समुद्रमा के कस्तो खिचिएको हुन्छ? समुद्रमा कस्तो खिचिएको हुन्छ? समुद्रमा सिधा खिचिएको हुन्छ, सिधा स्ट्रेट खिचिएको हुन्छ। जमिनमा यो बाङ्गो टिङ्गो हुन्छ, तर जहाँ पानी छ हैन, जहाँ जल सतह छ, जहाँ समुद्र छ, त्यो ठाउँमा चाहिँ सिधा खिचिन्छ। क्यों भन्नु त, क्यों? ल मदनजी, रविनजी, क्यों? क्यों जमिनमा चाहिँ एकदम बाङ्गो टिङ्गो अनि समुद्रमा चाहिँ सिधा क्यों खिच्ने हो? ल भन्नुहोस्, लौ त कसले आन्सर दिने हो? सतह अनुसार फोर टाइम बिट्विन नेसन्स हो। खत्रीजी वास्तवमा ठिक भन्नुभएको छ। यो के छ भने नि, जमिनमा किन बाङ्गो टिङ्गो, समुद्रमा किन सिधा भन्ने कुरा, एउटा कुरा तपाईँलाई म उदाहरण दिएर म यसमा हेर्छु है, एउटा उदाहरणमा जाउँ। ल यहाँ हेर्नुहोस्, मानिलिउँ एउटा मैले म्याप बनाएँ, यो नेपालको नक्सा ल हेर्नुहोस् यस्तो, यो नेपालको नक्सा। अब हामी नेपालको नक्सा सम्झिने, यहाँबाट यो कोशी प्रदेश रहेछ, कोशी है, ख्याल गर्ने। यो यहाँनिरबाट के रहेछ? यो मधेस रहेछ। यो निरी यतापट्ट के रहेछ भने यो बागमती रहेछ, हेर्नुहोस् है, बागमती 3। अब हाम्रो देशमा के भयो भने अन्तर्राष्ट्रिय तिथि रेखा आएछ। तिब्बत हुँदैखेरि यता तिब्बतबाटै अन्तर्राष्ट्रिय तिथि रेखा यसरी खिचिएछ। मानिलिउँ यहाँबाट हेर्नुहोस्, तिब्बतबाट आयो यो इन्टरनेसनल डेट लाइन आयो, अनि के गर्यो भने यसले चाहिँ ठ्याक्कै यो कोशी हुँदै यसरी तल आएछ, इन्टरनेसनल डेट लाइन तल पो आएछ। अब के हुन्छ अब हेर्ने, अब के हुन्छ भने हाम्रो देशमा दुई दिनको समय भयो, ख्याल गर्ने, दुईटा तिथि भयो क्या, गते तारिक बार सबै परिवर्तन। ल हेर्नुहोस्, जस्तै सुन्नुहोस् है, यहाँनिर कोशीका साथीहरू आज के बार हो भनेर भन्नु भने आज कोशीका साथीहरू आज चाहिँ के भन्नुहुन्छ, आज शुक्रबार हो भन्नुहुन्छ। ल हेर्नुहोस्, कोशीमा शुक्रबार छ, तर मधेसतिर के छ? यता मधेस, यता बागमती, यता लुम्बिनी, गण्डकी हैन, कर्णाली, सुदूरपश्चिम। यतापट्टि के छ भने आज यता बिहिबार नै छ। ल हेर्नुहोस्, यता बिहिबार छ, कोशीतिर शुक्रबार लागिसक्यो। ल हेर्नुहोस् त कस्तो अचम्म छ, एउटै दिन एउटै देशमा दुई दिनको समय रह्यो। बडा गाह्रो भएन? हेर्नु त, गाह्रो भयो नि त। हो, यो इन्टरनेसनल डेट लाइन भनेको के रहेछ भने नि, यो यस्तो खालको रेखा हो जुन रेखालाई तपाईँ क्रस भएर जाने बित्तिकै बार, तिथि, गते, तारिक परिवर्तन हुन्छ। ख्याल गर्ने। तपाईँलाई म अर्को उदाहरण दिन्छु। यो क्लास सकिने बित्तिकै तपाईँ फोन गर्नुहोस्। कहाँ फोन गर्नुहोस्? रसियामा फोन गर्नुहोस्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई फोन गर्नुहोस्। तपाईँले युक्रेनमा किन आक्रमण गर्नुभयो? नियता धेरैजनाको ज्यान गयो भएर पुटिनलाई फोन गर्नुहोस्। ख्याल गर्नुहोस् है, पुटिनलाई है। अब पुटिनले के भन्छ भने अब यताउति गफ गर्छ, लास्टमा गएर तपाईँ सोध्नुहोस् पुटिनलाई आज के बार हो यार भनेर फोन गर्नुहोस्। लास्टमा गएर पुटिनले के भन्छ होला भन्नुहोस् त। अहिले तपाईँले फोन गर्नु भने रुसका राष्ट्रपतिले के बार भन्छन् अहिले? हजुर, अहिले रुसका राष्ट्रपतिले आज शुक्रबार हो भनेर भन्छ। यहाँ शुक्रबार हो भन्छ, किनभने यो पनि पूर्वी गोलार्धमै छ, पूर्वी देशान्तरमै छ। त्यसैले अहिले त्यहाँनिर शुक्रबार नै छ, फ्राइडे नै छ। ख्याल गर्ने। अब तपाईँले फोन राखिदिनुहोस्, ठ्याक्कै फोन आयो। अब कहाँ फोन गर्नुहोस् भने क्यानाडामा फोन गर्नुहोस्। क्यानाडामा फोन गर्नुहोस्। क्यानाडामा फोन गर्नलाई नि तपाईँलाई धेरै टाउको दुखाउनै पर्दैन। अहिले धेरै नेपालीहरू क्यानाडामा छन्, धेरै नेपालीहरू। तपाईँ अहिले नि क्यानाडाको साथीसँग सम्पर्क राख्नुहोस् त, तपाईँ के बार हो यार भन्नुहोस् त, क्यानाडाको साथीले ठ्याक्कै भनिदिन्छ आज त बिहिबार नै हो भनिदिन्छ। ल हेर्नुहोस्, तपाईँलाई विश्वास लागेन भने फोन पनि गर्दा हुन्छ, सम्पर्क राख्नुहोस् है। उसले बिहिबार भन्छ, यहाँ बिहिबार भयो, यहाँ के भयो? शुक्रबार। ल हेर्नुहोस् त, हो यो दुईवटा देश वास्तवमा विपरीत दिशामा यिनीहरू छन्, यसलाई ख्याल गर्ने। यति तपाईँले ख्याल गर्ने। त्यसैले यो इन्टरनेसनल डेट लाइन भनेको यसलाई क्रस गरेर जाने बित्तिकै बार, तिथि, गते, तारिक परिवर्तन हुने हुँदा यसलाई इन्टरनेसनल डेट लाइन भनिन्छ। 180 डिग्री देशान्तर रेखालाई ख्याल गर्ने। अब म तपाईँलाई कहाँनिर गएँ भने यो जमिनमा किन चाहिँ बाङ्गो टिङ्गो हुन्छ, समुद्रमा किन सिधा हुन्छ भन्ने कुरा म जाँदैछु। यहाँ हेर्नुहोस्, अब यहाँबाट हेर्नुहोस् त, नेपालमै यहाँबाट यो इन्टरनेसनल डेट लाइन आयो। अब यहाँ जमिन, हामी जमिनमा भयौँ। अब जमिनमा के भयो भन्दा यतातिर शुक्रबार, यतातिर बिहिबार हुने स्थिति भयो भने अब के गरिन्छ भने समयमा एकरूपता होस्, एउटै देशमा दुई दिनको समय नरहोस्। हेर्नुहोस् त, यो यसरी इन्टरनेसनल डेट लाइनलाई ल्याउँदा होइन, त्यो देशलाई ओभरल्यापिङ भएर आउँदाखेरि हाम्रो देशमै दुई दिनको समय भयो नि त, यतातिर शुक्रबार, यता बिहिबार। अब डेटलाई हामीलाई मिलाउन गाह्रो भयो। यो खातिर के गरिन्छ भने अब चाहिँ के गरिन्छ भने यो इन्टरनेसनल डेट लाइन यहाँ आउँदाखेरि आएको स्थितिमा के गरिन्छ भने नि अब यहाँबाट यो अन्तर्राष्ट्रिय रेखालाई यहाँबाट अब बङ्गाइन्छ। हेर्नुहोस्, यहाँ बाङ्गियो, यहाँ बङ्गाइयो अनि यसरी अनि यसरी आइन्छ, किनभने यता समुद्र छ, यता समुद्र छ, सिधा खिच्दा केही फरक परेन। ख्याल गर्ने, त्यसले जमिनको भागमा यस्ता रेखाहरू बाङ्गो टिङ्गो खिचिन्छ ताकि समयमा एकरूपता होइन नहोस्, होइन एकरूपता होस् भन्नको लागि जमिनमा बाङ्गो टिङ्गो खिचिन्छ। तर समुद्रमा सिधा खिचिन्छ, किनभने यहाँ त देश अब समय निर्धारण गर्ने कुरा आएन, त्यो समुद्रमा देश पनि हुँदैन। यसरी यसलाई तपाईँले ख्याल गर्ने है त। ल, यति मैले कुरा राखेँ। अब मैले यति भएपछि म अगाडि बढ्छु। इन्टरनेसनल डेट लाइन तपाईँले बुझिहाल्नुभयो। अब के बुझ्नुपर्छ भने हामीले यो अन्तर्राष्ट्रिय तिथि रेखा बुझिसकेपछि अब हामी बुझ्ने ध्रुवको बारेमा अलिकति बुझ्नुपर्छ। ध्रुव के हो? ल जाउँ, केलाई ध्रुव भनिन्छ? ल, यो ध्रुव भनेको के हो भनेर कसैले सोधेछ तपाईँलाई, केलाई भने ल भन्नुहोस्। केलाई ध्रुव भन्ने के? पोल भनेको के हो भनेर सोधेछ। लौ त, लास्ट पोइन्ट हो। वास्तवमा अभिषेकजीले ठिक भन्नुभयो। पृथ्वीको अन्तिम बिन्दु, यहाँ हेर्नुहोस्, पृथ्वीको अन्तिम बिन्दु नै ध्रुव हो। ल हेर्नुहोस्, यता पनि पृथ्वीको अन्तिम बिन्दु यही हो, ध्रुव, लास्ट पोइन्ट नै ध्रुव हो। यो अर्थको अन्तिम बिन्दुलाई नै, चाहे त्यो उत्तरी ध्रुव चाहे त्यो दक्षिण ध्रुव, पृथ्वीको अधिकतम उत्तरी बिन्दु अधिकतम दक्षिणी बिन्दुलाई नै हामी ध्रुव भन्ने गर्छौँ, यानि कि पोल भन्ने गर्छौँ। यही हो ध्रुव, पोल, यही हो। यसलाई उत्तर ध्रुव भनियो, यसलाई दक्षिण ध्रुव भनियो। ल भन्नुहोस् त, यो ध्रुवमा दुईवटा महासागर छ जो हामीले अस्ति पनि चर्चा गर्यौँ। ल भन्नुहोस् त, कुन कुन महासागरहरू छ यहाँ? ध्रुवमा रहेका कुमेरु र सुमेरु एकदमै माथिपट्टि उत्तर ध्रुवको नगिचमा यहाँ के छ? सुमेरु छ, हैन, आर्कटिक। यहाँनिर के छ? कुमेरु छ। त्यसैले दक्षिण ध्रुवको नगिचमा चाहिँ कुमेरु छ, उत्तर ध्रुवको नगिचमा सुमेरु छ। सक्यो। त्यसैले यसलाई तपाईँले यसरी ख्याल गर्ने। अब यहाँनिर सुमेरु जुन छ, के अरे उत्तरी ध्रुव, यो यहाँनिर कतिवटा देश छन्, यहाँ कतिवटा देश छन् ल भन्नुहोस्। उत्तरी ध्रुवमा कति देश, दक्षिणी ध्रुवमा कति देश ल भन्नुहोस्। ल भन्नुहोस्, पहिले उत्तर ध्रुवमा कति देश छन् ल भन्नुहोस्। देशको सङ्ख्या यहाँ कति छ र यता दक्षिण ध्रुवमा कति छ लौ त। उत्तरी ध्रुवमा चाहिँ उत्तरी ध्रुवमा जेरो। यो ध्रुवमा देश हुँदैन, ख्याल गर्ने, ध्रुवमा देश हुँदैन, ख्याल गर्ने। र यो ध्रुवमा सूर्यको प्रकाश कस्तो पर्छ ल भन्नुहोस्। सूर्यको प्रकाश कस्तो पर्छ लौ त, कसले भन्ने? सूर्यको प्रकाश यहाँनिर ध्रुवमा छड्के पर्छ, छड्के यस्तो यस्तो हरिजेन्टल छड्के पर्छ। त्यसैले त यो ठाउँ कस्तो हो? अत्यन्तै चिसो। त्यसले ध्रुवीय क्षेत्र के हो? चिसो, ठन्डी, ठन्डी हुन्छ ध्रुवमा, ठन्डी हुन्छ, चिसो, बरफ जम्या हुन्छ। तपाईँलाई थाहा छैन यहाँ बरफ जम्या हुन्छ ध्रुवमा है। र यो ध्रुवमा के हुन्छ भने 6 महिना, 6 महिना हेर्नुहोस् है, यहाँ उज्यालो हुन्छ, 6 महिना उज्यालो है, उज्यालो हुन्छ। अर्को 6 महिना यहाँ के हुन्छ? यहाँ अँध्यारो हुन्छ। 6 महिना उज्यालो, 6 महिना अँध्यारो। ख्याल गर्ने, ध्रुव चाहिँ यही नै हो। तपाईँले यहाँ नेपालमा वेट लिनु, तपाईँको वेट 50 केजी भएछ, यहाँ वेट लिनु भएछ 50 केजी भएछ। अब तपाईँ कहाँ जानुभयो? ध्रुवमा जानु, यहाँ ध्रुवमा जानुभयो अनि ध्रुवमा पनि वेट लिन खोज्नुभयो। यहाँ लिँदाखेरि 50 केजी थियो। अब ध्रुवमा तपाईँले वेट लिनुभयो भने के हुन्छ वेट? ल भन्नुहोस्, ध्रुवमा कुनै पनि वस्तुको ओजन के हुन्छ? ल भन्नुहोस् त ठ्याक्कै, कुनै पनि वस्तुको ओजन के हुन्छ? कुनै पनि वस्तुको ओजन ध्रुवमा कुनै पनि वस्तुको ओजन कम हुन्छ। जनकजीले कम हुन्छ भन्नुभयो, वास्तवमा के हुन्छ भन्दाखेरि घट्छ, घट्छ। तपेनजीले घट्छ भन्नुभयो, अनि अर्को साथीले पनि एकदमै कमजोर हुन्छ, कम हुन्छ। जनकजी ल आरकेजी पनि कमै हुन्छ भन्नुभयो। वास्तवमा यो ध्रुवमा कुनै पनि वस्तुको ओजन कुनै पनि वस्तुको ओजन बढी हुन्छ, बढ्छ। कुनै पनि वस्तुको ओजन यहाँनिर बढ्छ, ख्याल गर्ने, ध्रुवमा बढ्छ। किनकि ग्राभिटी पावरले हो। हेर्नुहोस्, किनभने ध्रुवीय क्षेत्र कस्तो हुन्छ? थेप्चो, यस्तो थेप्चो। यो के हुन्छ? फराकिलो। भूमध्य रेखीय के छ? फराकिलो। यो ध्रुवीय क्षेत्र के भन्छ? थेप्चो, थेप्चो। अनि भूमध्य रेखीय फराकिलो। जहाँ थेप्चो छ, थेप्चो छ कि छैन भन्नेमा अस्ति हामीले यसको लम्बाइ नै हेरिसक्यौँ, लम्बाइ हेरिसक्यौँ। ध्रुवीय क्षेत्र, यो ध्रुवको लम्बाइ कति रहेछ? यो प्रधान मध्य रेखाको 20,014 चक्की गयो यसको लम्बाइ। अनि यो भूमध्य रेखाको लम्बाइ कति भन्यो हामीले? 40,075 किलोमिटर। ल हेर्नुहोस् त, किलोमिटर। यो दुईटाको यो लम्बाइबाटै बुझिन्छ। त्यसैले ध्रुवीय क्षेत्र के रहेछ भन्दाखेरि ध्रुवीय क्षेत्र थेप्चो हुन्छ, भूमध्य रेखीय क्षेत्र फराकिलो हुन्छ। फराकिलो भएर 40,075, त्यो 20,014। ख्याल गर्ने हो। अब किन वेट बढ्ने भने जहाँनिर थेप्चो छ नि त्यहाँ ग्राभिटी पावर स्टोर भएर रहेको हुन्छ। त्यसैले कुनै पनि वस्तुको ओजन ध्रुवमा बढ्ने गर्दछ। ख्याल गर्ने है, बढ्ने गर्दछ। यसरी तपाईँले यति मैले भने। अब म कहाँनिर गएँ भने यो ध्रुव, उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति को ल भन्नुहोस्। यो ध्रुव पुग्ने र पत्ता लगाउने व्यक्ति पहिलो व्यक्ति रबर्ट पेरी। उत्तरी ध्रुव पुग्ने र पत्ता लगाउने फर्स्ट लोक कोन है भन्छ? रबर्ट पेरी। ख्याल गर्ने, फर्स्ट लोक है। दक्षिण ध्रुव, यहाँ हेर्नुहोस्, यो दक्षिण ध्रुव पुग्ने र पत्ता लगाउने फर्स्ट लोक भन्ने आयो भने रोल्ड अमन्सेन, रोल्ड अमन्सेन। दक्षिण ध्रुव पुग्ने पत्ता लगाउने रोल्ड अमन्सेन, उत्तर ध्रुव पुग्ने पत्ता लगाउने रबर्ट पेरी। यसलाई तपाईँले यसरी ख्याल गर्ने। रबर्ट पेरी उत्तर ध्रुव पुग्ने पहिलो व्यक्ति रबर्ट पेरी 1909मा यिनले पत्ता लगाए। यो मान्छे कहाँको? युएसए का हुन्। रोल्ड अमन्सेनले दक्षिण ध्रुव जो पत्ता लगाए यिनले कहिले लगाए? 1911मा लगाए, पुगे। र यिनी कहाँ कहाँ हुन् भन्ने भने यिनी नर्वेका हुन्। नर्वे, नर्वे, नर्वे है। यसरी ख्याल गर्ने, ध्रुव के रहेछ भनेर ख्याल गर्ने। अत्यन्तै चिसो भाग हो, यहाँ देशहरू छैन, देशको कुरै नगर्नुहोस्। यहाँनिर चिसो यो ठाउँ हो ध्रुव, जो उत्तर ध्रुवको नगिचमा सुमेरु महासागर छ, दक्षिण ध्रुवको नगिचमा कुमेरु छ है। यति तपाईँलाई थाहा छँदैछ। र अब चाहिँ यो ध्रुवमा पुग्ने नेपाली पहिलो, उत्तर ध्रुवमा पुग्ने पहिलो नेपाली को ल भन्नुहोस् त, ठ्याक्कै ल भन्नुहोस्। उत्तरी ध्रुव पुग्ने फर्स्टै नेपाली नवराजी फुल नेम भन्नुहोस्। हो, वासुदेव ढकाल। ठिक नवराजी, यो उत्तर ध्रुव पुग्ने फर्स्टै नेपाली वासुदेव ढकाल पहिलो नेपाली। अनि दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली को? दक्षिण ध्रुवमा हजुर रविन्द्र बस्नेत। दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र अनि बस्नेत, रविन्द्र बस्नेत दक्षिण ध्रुव पुग्ने पहिलो नेपाली। यसलाई तपाईँले यसरी ख्याल गर्ने। त्यसैले ध्रुव के हो भन्ने कुरालाई अलिकति तपाईँले ख्याल गर्ने है। यो सोधिरहन्छ है ध्रुवको बारेमा। यसलाई यति चाहिँ हामी ख्याल गर्छौँ। त्यसपछि अर्को विषयमा हामी लाग्छौँ, विषय चेन्ज गर्छौँ। अब हामी अर्को म्यापबाट हामी हेर्छौँ। यो म्यापलाई आज हामीले सक्यौँ।
अब म कहाँनिर गएँ भने तपाईँलाई एउटा म कुरा देखाउँछु। यो के हो भनेर भन्नुहोस् है। यहाँ हेर्नुहोस्, मैले यहाँ कोरेँ, यो के हो ठ्याक्कै भन्नुहोस्, यो के हो? यो हो के? यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? यसलाई दूरी भनिन्छ, लङ्गिच्युड लाइन भनिन्छ। ल ठिक छ, मैले बुझिसकेँ। पृथ्वीमा ख्याल गर्ने, यो चाहिँ यो सतह हो, यसलाई पृथ्वीको सतह भनिन्छ। यो के हो भन्ने हो भने पृथ्वीको सर्फेस, सतह, पृथ्वीको सतह हो है। ख्याल गर्ने, यो पृथ्वीको सतह मुनि के हुन्छ? ल भन्नुहोस् त, हाम्रो यो सतहको मुनिमा के हुन्छ? तलपट्टि पृथ्वीको सतह मुनि के हुन्छ भन्ने हो भने यहाँ हेर्नुहोस्, यो पृथ्वीको सतह मुनि, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो पृथ्वीको सतह मुनि के हुन्छ भनेर आयो भने यो सतह मुनि म्याग्मा हुन्छ। म्याग्मा, पृथ्वीको सतह मुनि म्याग्मा हुन्छ। हेर्नुहोस् है, म्याग्मा हुन्छ। र यो म्याग्मा कस्तो हुन्छ होला भन्नुहोस्, कस्तो चाहिँ हुन्छ यो म्याग्मा, कस्तो हुन्छ भनेर तपाईँलाई सोधेछ। ल त, हो, म्याग्मा कस्तो हुन्छ भने तातो। यो म्याग्मा के हो भन्ने हो भने तातो, तातो खरानी सहित, तातो खरानी सहितको लेदो पदार्थ, तातो खरानी सहितको लेदो पदार्थलाई नै हामी के भन्छौँ? म्याग्मा भन्छौँ। ख्याल गर्ने, तातो खरानी सहितको लेदो पदार्थ नै म्याग्मा हो। यति कुरा तपाईँले ख्याल गर्ने। अब यो म्याग्माको नेचर के हुन्छ? नेचरमा जाने के, जुन यो पृथ्वीको यो सतह मुनि हुन्छ नि यो म्याग्मा, यसको नेचर के छ भनेर हेर्ने। वास्तवमा यो म्याग्माको नेचर फरक खालको छ। म्याग्मा चाहिँ के हुन्छ भने यो म्याग्मा चाहिँ जहाँ कमजोर सतह छ पृथ्वीको, त्यहाँ यसले धक्का दिन्छ। त्यसले म्याग्माले कमजोर, पृथ्वीको कमजोर भागलाई, कमजोर सतहलाई यसले यसरी धक्का दिँदै दिँदै, हेर्नुहोस् त, धक्का दिँदै दिँदै पृथ्वीको बाहिर आइपुग्छ। ल यहाँबाट धक्का दिन सुरु गरौँ, हेर्नुहोस् त, धक्का दिन सुरु गरौँ अनि धक्का दिँदै दिँदै यहाँ आइपुग्छ। यसरी पृथ्वीको गर्भमा रहेको, हैन, सतह मुनि रहेको म्याग्माले पृथ्वीको कमजोर भागलाई धक्का दिएर बाहिर आउने यो प्रोसेसलाई नै हामी के भन्छौँ? ज्वालामुखी। यही हो ज्वालामुखी। यसैलाई नै हामी भल्क्यानो भनेर भन्ने गर्छौँ। ख्याल गर्नुहोस् है, यही हो भल्क्यानो, ज्वालामुखी भनेकै यही नै हो। यसलाई यसको डेफिनेसन सम्झिनुहोस् है। के सम्झिनुहोस् भने भल्क्यानो ज्वालामुखी के भन्ने हो भने पृथ्वीको गर्भमा रहेको, यहाँ हेर्नुहोस्, गर्भमा रहेको, होइन, गर्भमा रहेको म्याग्माले, कसले? म्याग्माले यसको कमजोर भनेको पृथ्वीको सतहको कमजोर, यसको कमजोर भागलाई यहाँनिर फोरेर यसरी बाहिर आउने प्रोसेस नै ज्वालामुखी हो। यति तपाईँले ख्याल गर्ने है। फेरि आज सोनेलालजी आजै आउनुभयो कि जस्तो लाग्छ। सोनेलालजी हामीले अस्ति हेरिसक्यौँ है, अक्षांश रेखा के हो भनेर अस्ति हेरिसक्यौँ, त्यसैले तपाईँ ढिलो आउनु भएको रहेछ है। ल, यसरी चाहिँ यो भल्क्यानोको डेफिनेसन पृथ्वीको गर्भमा रहेको म्याग्माले कमजोर सतहलाई फोरेर बाहिर आउने प्रोसेस नै ज्वालामुखी हो है। यति तपाईँले ख्याल गर्ने। ल सोनेलालजी, अब तपाईँले अरू अरू विकल्प गर्नुहोला। हामीले हिजो अक्षांशको बारेमा पढाएका थियौँ। अब हेर्नु, यो जुन म्याग्मा छ नि, यो म्याग्मा पृथ्वीको सतहमा आएपछि यसैलाई के भनिन्छ? लाभा। ल हेर्नुहोस्, पृथ्वीको सतहमा म्याग्माले जो जमिन मुनि हुन्छ नि, यो माथि आएपछि यसैलाई लाभा भन्छ। यसैले यसरी म्याग्मा पृथ्वीको सतह माथि आएपछि यसैलाई नि हामी लाभा भन्छौँ। ख्याल गर्ने। फेरि म अर्को क्वेसन गर्दैछु है। यहाँ केही वर्डहरू हामीले थाहा पाउनु पर्ने हुन्छ, ख्याल गर्ने। ज्वालामुखी के हो बुझिहाल्यौँ, लाभा के हो बुझिहाल्यौँ, अर्को पनि ख्याल गर्ने। अब यो म्याग्मा, यहाँ म्याग्माले पृथ्वीको कमजोर सतहलाई, यहाँ हेर्नुहोस्, कमजोर सतहलाई यो फोर्ने जुन हुन्छ, फोरेर बाहिर आउँछ नि, यो बाटो हेर्नुहोस् त, फोरेर बाहिर आउने यो बाटो जुन छ, यो बाटोलाई के भनिन्छ? ल भन्छ, म्याग्मा बाहिर आउने बाटोलाई के भनिन्छ? हो रविन्द्रजी, एकदम। रविन्द्रजी कसले? ए हाम्रो अभिषेकजी ठिक छ, जितजी ठिक छ, भुवनजी ठिक छ, एकदमै। अभिषेकजी, जितजी, भुवनजीले यसको ठ्याक्कै आन्सर दिनुभयो। यहीलाई नली भनेर भनिन्छ, नेक, नेक भनिन्छ। यही हो नेक, नली। त्यसैले नली के हो भनेर तपाईँले अब टाउको नदुखाउनुहोस् है। के बुझ्नुहोस् भने पृथ्वीको गर्भमा रहेको म्याग्माले पृथ्वीको कमजोर सतहलाई फोरेर, यसलाई फोरेर बाहिर आउने प्रोसेस ज्वालामुखी हो। अनि यो बाहिर आउने जुन बाटो छ नि, हो यो बाटो के हो? नली हो भनेर सम्झिने। जस्तै हाम्रो सिगान क्या, यो सिगान बाहिर आउने बाटो के हो? नाक हो भने जस्तै यो चाहिँ बाहिर आउने बाटो के रहेछ? नली रहेछ भनेर ख्याल गर्ने। यति कुरा चाहिँ तपाईँले ख्याल गर्ने ल है त। यति चाहिँ ख्याल गर्ने, के रहेछ नली, के रहेछ। अब सुन्नुहोस्, यो चाहिँ म्याग्मा बाहिर आएर यो थुप्रिएको ठाउँ, पृथ्वीको सतहमा थुप्रिएको ठाउँलाई के भनिन्छ ल भन्नु? म्याग्मा पृथ्वीको सतहमा थुप्रिएको ठाउँलाई हो। अभिषेकजी ठिक छ। होइन होइन, एपी सेन्टर हुँदैन यहाँ, एपी सेन्टरको त कुरै हुँदैन नि, भुइँचालोमा मात्रै हो एपी सेन्टर, ख्याल गर्ने त्यसले हो। रविन्द्रजी ठिक। यो म्याग्मा पृथ्वीको सतहमा यहाँ जहाँ थुप्रिएको हुन्छ नि, हो यो थुप्रिएको ठाउँलाई नै हामी के भन्छौँ? क्रेटर। यसैलाई हामी क्रेटर भनेर भन्छौँ, क्रेटर। जस्तै हाम्रो सिगान क्या, सिगान यहाँ आयो नि, हेर त नाकबाट यहाँ आयो, यहाँनिर थुप्रेको हुन्छ नि पाप्रै पाप्रा, हो यही क्रेटर भनेर सम्झिने। पृथ्वीको सतहमा म्याग्मा थुप्रेको ठाउँ, खाल्डो भाग जो कचौरा आकारको हुन्छ, यसैलाई हामी क्रेटर भनेर भन्ने गर्छौँ। ल, लाभा भनेको त बाहिर आएपछि दिपेशजी, जब यो म्याग्मा बाहिर आउँछ नि, यो सतह बाहिर आउँछ, त्यसैलाई लाभा भनिन्छ। ख्याल गर्ने, त्यो लाभा भनेको बाहिर आयो सकियो, क्रेटर भनेको थुप्रेर यहाँ खाल्डो जो भाग बनाएको हुन्छ त्यो खाल्डो भागलाई क्रेटर भनेर भनिन्छ है। तपाईँले नि सायद आफ्नो नाकलाई कहिलेकाहीँ यसो चेक गर्नुहोस्, हाम्रो यो नाकको भित्रपट्टि साना साना प्वाल हुन्छ क्या, रौँ हुन्छ, प्वाल हुन्छ। तपाईँले कतिको केयर गर्नु भएको छ ख्याल गर्ने। फेरि मैले एउटा क्वेसन तपाईँलाई सोध्दैछु। यो म्याग्मा हेर्नुहोस् है, म्याग्मा बाहिर आउँदा यसले यो नलीमा साना साना प्वाल बनाएको हुन्छ। ल भने यो प्वाललाई के भनिन्छ? म्याग्माले नलीमा बनाएको साना साना प्वाललाई के भनिन्छ? हो ठिक, रविन्द्रजी, जीजी, भुवनजी, यसलाई चाहिँ डाइक भनिन्छ है। यहाँ हेर्नुहोस्, यो साना साना प्वालहरूलाई के भनिन्छ भनेर भने यो साना प्वाललाई चाहिँ के भनिन्छ? डाइक। हेर्नुहोस्, डाइक, डाइक। त्यसैले म्याग्माले नलीमा बनाएको, यहाँ हेर्नुहोस्, यो नलीमा बनाएको साना साना प्वाललाई डाइक भनिन्छ। ख्याल गर्ने, झुकिने होइन। त्यसले म्याग्मा बाहिर आयो भने यो थुप्रेको ठाउँ क्रेटर भयो, होइन, क्रेटर भयो। सर अर्थक्वेकको बारेमा नि भनिदिनु होइन, आउन बाँकी छ सिनाजी। अर्थक्वेकको बारेमा हामी हेर्छौँ, त्यो भुइँचालो बारेमा तपाईँले नपढिकन हुँदैन, त्यसका बृहत हामी हेर्छौँ। भुइँचालो के हो, कति किसिमको हुन्छ, यी सबै कुराहरू हामी हेर्ने हो, चिन्ता नगर्नुहोस्। त्यसले ज्वालामुखी अहिले हामी हेरिरहेका छौँ। ज्वालामुखीमा तपाईँहरू कन्सेप्ट क्लियर के हुनु पर्यो भने यो धरातलको मुनि म्याग्मा हुँदो रहेछ। म्याग्मा कस्तो हुँदो रहेछ? यो तातो खरानी सहितको लेदो पदार्थ रहेछ। अनि यो म्याग्माले के गर्दछ भने पृथ्वीको जहाँ कमजोर भाग हो त्यहाँनिर यसले धक्का दिएर बाहिर आउँदो रहेछ। यो बाहिर आउने प्रोसेसलाई नै ज्वालामुखी भनिँदो रहेछ। अब हेर्नुहोस् है, अब तपाईँलाई म एउटा क्वेसन गर्छु ल। नेपालमा ज्वालामुखीको केही डर छैन क्या, केही डर छैन, किनभने हामी दुईटा चट्टानको माथि छौँ। नेपालमा ज्वालामुखीको केही पनि डर छैन, ढुक्कले तपाईँले घुरेर सुते हुन्छ, केही डर छैन है। किनभने नेपाल दुईटा चट्टानको माथि छ। एउटा इन्डियन प्लेट छ हाम्रो दक्षिणतिर छ, उत्तरतिर के छ? तिब्बतियन प्लेट छ। हेर्नुहोस्, त्यसैले यो दुईटा प्लेटको माथि नेपाल भएको हुँदा हाम्रो देशमा ज्वालामुखीको कुनै पनि डर छैन है। तर प्लेट भएको हुँदा हाम्रोमा के डर छ भने भुइँचालोको चाहिँ डर धेरै छ। हो, एकदमै आरकेजी, जब प्लेट छ हाम्रो, अब भूकम्प यही हेर्नुहोस्, ठोकिएर भूकम्प आउँछ। प्लेटले के गर्दैछ? ज्वालामुखी आउनलाई सेभ गरिदिएको छ, माथि आउनै पाउँदैन है। किनभने हाम्रो धरातल जहाँ कमजोर छ त्यहाँनिर पुस गर्ने हो म्याग्माले। अब हाम्रो धरातल के छ? चट्टानले यसरी सुरक्षित छ। त्यसैले हाम्रो देशमा ज्वालामुखीको डर छैन। यो विश्वकै भूगोलमा पर्छ सौगातजी, विश्वकै भूगोल त हो नि, ज्वालामुखी, भुइँचालो सबै विश्वका भूगोल हो। आज हामीले पढ्यौँ, ध्रुव पढ्यौँ, देशान्तर पढ्यौँ, हिजो हामीले अक्षांश पढ्यौँ होइन। यी सबै के हो? विश्वकै भूगोल हुन्, त्यही अन्तर्गत हामी पढिरहेका छौँ। त्यसैले नेपालमा ज्वालामुखीको केही डर छैन भनेर बुझ्ने है। ल, यति मैले तपाईँलाई राखेँ। र यो के रहेछ ज्वालामुखी भन्दा, अब यो तिन किसिमको हुन्छ, ख्याल गर्ने, ज्वालामुखी तिन किसिमको हुन्छ। यस किसिमलाई पनि अलिकति हेरौँ। यो तिन किसिमको हुन्छ। एउटा सक्रिय ज्वालामुखी, आएको आइ गर्ने सक्रिय होइन। अर्को के हुन्छ? सुसुप्त, बेला बेला आउने सुसुप्त। अर्को के हुन्छ? अर्को चाहिँ मृत। मृत तिन किसिमको ज्वालामुखी हुन्छ। हेर्नुहोस् है, आएको आइ गर्ने सक्रिय, आएको आइ छ एक्टिभ। अर्को सुसुप्त छ, बेला बेला आउँछ सुसुप्त। मृत भनेको कुनै बेला आएको, अब आउने सम्भावना छैन, त्यसलाई मृत भनेर भन्ने गरिन्छ। यति कुरा तपाईँले ख्याल गर्ने। हामी अब सन्डे फेरि हाम्रो भेट हुन्छ अनि सन्डेबाट हामी अगाडि बढ्छौँ। यहाँहरू सबैलाई मैले धन्यवाद दिएँ कुरा सुनिदिएकोमा है त। Thank you, thank you very much, thank you प्रवेशजी। सबै साथीहरूलाई मैले धन्यवाद दिएँ। र हामी सन्डे यसरी हामी जोडिनेछौँ भन्दै यहाँहरूलाई धन्यवाद दिँदै म अहिले बिदा भएँ। Thank you, thank you very much.